नमस्कार। यो अप्पर मामरिङको माने डाँडा अनि यो बाटो चाहिँ तपाईँको लाब्दा छिर्ने र धेरै पहिलादेखि सुरुवात भएको काम पनि अधुरो छ। र अब यो माने डाँडा अप्पर मामरिङमा धेरै पहिला यसै गोलाइमा तपाईँहरूको जिटिएको तर्फबाट 4 करोड यस्तै समथिङ ठुलै बजेटको यो बाटोहरूको शिलान्यास भएको थियो र आजसम्म पनि शिलान्यास भएको नरिवल फुटाएको धेरै भए पनि यो सबै लथालिङ अलपत्र छ यो बाटोको अवस्था। र यस क्षेत्रमा मानिसहरूले धेरै दुःखहरू झेल्न परिरहेको छ। विशेष गरी हाम्रो चालक भाइहरूले जसले गाडी चलाएर आफ्नो गाडीको इन्स्टलमेन्ट बुझाउनेहरू अनि नानी पढाउने, घर परिवार चलाउने भाइहरूले यसै बाटोमा आफ्नो गाडी मर्मती गर्दा नै अनि यसै बाटोमा पनि आफैले पनि सोसियल वर्क गर्दै आफ्नो जीविका चलाइरहेको छ। र जिटिएबाट बजेट पास भएको भए पनि तर कम्प्लिट नभइकन यो बाटो तपाईँको एकताल स्काभेटर ल्याएर यसरी बारी भित्ताहरू बिगारिदिएको छ है, नालीहरू लथालिङ छ। बारी डोनेट गर्नेहरूले गरेको छ आफ्नो। यस क्षेत्रका धेरै कृषकहरू छन्, आफ्नो बारीहरू यसरी गाउँमा बाटो आयो भनेर खुसीले जमिनहरू यसरी दान गरेको छ। तर अभाग्यवश यो बाटोमा कुनै पनि पक्की काम अनि कुनै पनि तरिकाले हामीले गाउँले सुविधाजनक काम हुनै सकेको छैन। र बाटोको अवस्था यस्तो छ तपाईँहरूले, यो बाटो चाहिँ हो तपाईँको जिटिएबाट धेरै पहिला नरिवल फुटाएको अनि 4 करोड 13 लाख कुचको भनेर चाहिँ एकदमै मानिसहरूले खुसी भएका थिए, तर कम्प्लिट हुन गाउँभित्र पसेर पनि तपाईँको रोडको हालत यस्तै छ। हामीले धेरै पहिला 95देखि राम्रो रोडमा हिँड्ने इच्छा गरेको, तर 95भन्दा पहिलादेखि नै हाम्रो पुस्तौलीहरूले आफ्नो राम्रो रोडमा हिँड्ने एउटा इच्छा गर्ने चाहिँ कहिले पनि पुरा नहुने यस अप्पर मामरिङ र तपाईँको लोवर मामरिङको रोड यसरी आधा कल्चो बनाइदिएको छ तपाईँको रोडहरू। यो कहिले पनि पुरा हुने सम्भव पनि छैन। गर्छ गर्दैन या यो जिटिएको हाम्रो कतिजना एजेन्सीहरू जिस्केको हो कि रेला गरेको हो कि के हो है, रोडको हालतहरू तपाईँको एकदमै विचलित छ तपाईँको गाउँभित्र। पहिला 100 डेजले गरेको यो कामहरू थियो, तर यसमा त कालो अदरक कता कता पटक्कै नै छैन, सिमेन्टको बनाएको यो रोडहरू। र गाउँका हाम्रा यो जति पनि गाउँका बासिन्दाहरू छ, हामीले धेरै नै यस्तो रिपेयरिङ कामहरू, नाली सफा गर्ने, रोडमा खड्डाहरू पुर्ने प्राय प्राय यो गाउँकोले नै गर्दै आइरहेको छ। र हेर्नुहोस् तपाईँहरूले गाउँको हालत, रोडको हालत। यो रोड चाहिँ कहिले चाहिँ पुरा हुन्छ अनि भोट आउँदा मात्रै रोड बनिन्छ, यति करोडको भन्दै नरिवल फुटाउने मात्रै व्यवस्था गरेर हुँदैन। तर हामी गाउँको भुक्ताभोगीहरूले पनि धेरै कुरोहरू दुःखहरू भोगिरहेको यो अवस्था हो यो रोडको। यस छर्लङ्ग छ तपाईँहरूलाई यो काम पटक्कै नभएको काम हो। र अझै सुन्नुमा आइँदैछ तपाईँको यो पहिल्यै नरिवल फुटाएको काम चाहिँ कम्प्लिट भएको छैन, तर 67 लाख कुछ कुछ रुपियाँको बजेट फेरि यही रोडमा मेन्टेनेन्सको निम्ति सेङ्सन भएको छ, टेन्डर भयो भन्ने सुनिन्छ। यस्तो छ है, तपाईँहरूले गाउँको बाटो हेरिहाल्नुहोस् हालत। रोड भनेको चाहिँ यो हो, हर्समुला रोड पनि भन्छ यसलाई। छिट्टो यो रोडमा हिँड्यो भने चाहिँ हुन्छ, अब खाना पनि डाइजेस्ट हुँदो रहेछ। घरबाट खाएर निस्क्यो बिहान, बजार जाँदा पचिहाल्छ। अन्त फेरि बजारबाट खाएर आयो, गाउँ पसेपछि घर आइपुग्दाखेरि डाइजेस्ट भइहाल्छ।
त्यसले गर्दा पनि होला जिटिएका हाम्रो प्रमुख कार्यपालहरूले हाम्रा गाउँवासीको निम्ति अलिक ग्यास नहोस्, डाइजेस्ट होस् भनेर सायद रोड यति छोडिदिएको पनि हुनसक्छ। अब म कुनै पार्टीसँग सम्बन्धित पनि राख्दिनँ। म समय जब जब इलेक्सन आउँछ तब तब जसलाई मनपर्छ, जसलाई योग्यको लाग्छ आफ्नो विचारमा, किनकि देशमा स्वतन्त्र एउटा आफ्नो विचार राख्न पाइन्छ, आफ्नो उम्मेदवार छान्नु पाइन्छ र जो मनपर्छ म त्यसलाई भोट हाल्ने मान्छे हो। र तर यहाँ जसले पनि काम गर्दछ उहाँहरूले यसरी मजाले काम गरिदियो भने चाहिँ समाजको निम्ति, गाउँको निम्ति, इलेक्टेड बडी भएर जसले अब यो क्षेत्रमा तपाईँको यो एउटा हाम्रो यो लोकल एउटा गभर्मेन्ट तयार गरिएको छ, उहाँले मजाले काम गर्नुपर्ने, किनकि यस क्षेत्रबाट उहाँहरूले जितेर नै आफ्नो जिटिए एउटा सभा खडा गरेको छ। अब यो कस्बा हेर्नुहोस्, यहाँ पनि यसरी भत्काइदिएको छ। यो बनाएको हो भने त उहाँहरूले यो अप्ठ्यारो चिजहरू बनाइदिनु पर्ने नि, तर यो त भत्काएकै हो नि त। यो त काम गर्छु भनेर त गरेको जस्तो लाग्दैन मलाई। सायद गाउँको मान्छे कोही पनि नबोलेर नि उहाँहरूले एउटा मनपरी गरेको नि हुनसक्छ यो, या त उहाँहरू कुनै शक्तिशाली पार्टीको अगाडि कुनै आड लिएर जनतालाई अनदेखा नि गरेको हुनसक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब जहाँदेखि देखाएँ तपाईँलाई, यो माने डाँडादेखि तपाईँलाई मैले देखाएको हो। माने डाँडामा नरिवल फुटाएको हो, तर यो रोड पटक्कै एक बर्खा गयो, अब अर्को बर्खा पनि सायद यसरी नै जानु सक्छ, बिग्रिनु सक्छ। अनि यो गाउँको भुक्ताभोगीहरूले, सोझो जनताले यो पीडा सधैँभरि नै उठाइरहनुपर्छ। अब यसमा सम्पूर्ण हाम्रो ग्रामवासीले पनि, गाउँवासीले पनि, छिमेकीहरूले पनि यसमा आफ्नो विचार राखिदिने, यो उचित हो कि के हो, यो उचित हो या अनुचित हो, यो बाटो ठिक नहुनुमा चाहिँ कसको गल्ती हो त? तपाईँले स्पष्ट निष्पक्ष आफ्नो विचार राख्नु सक्नुपर्छ। त्यस कारणले गर्दा मैले तपाईँलाई यो हामीले भोगेको यो दुःखको एकदमै अप्ठ्यारो बाटो, यो अवस्था तपाईँहरूलाई एउटा छर्लङ्ग देखाइदिएको छु। यो एउटा अचम्म लाग्छ मलाई, त्यो समयमा उहाँहरूले यो माने डाँडामा नरिवल फुटाएको, पार्टीको ठुला बडाहरू आएर नरिवल फुटाए, घोषणा गरे बाटो बनिन्छ भनेर। अनि जमिनदाताहरूले पनि गरिब गरिब हाम्रो किसान गरेर बिताउने, जीविका चलाउने यस गाउँका व्यक्तिहरूले जमिन पनि दिए, जमिन काटिदिए। अनि तर खेती गर्ने बेलामा उहाँहरूको जमिनहरू आफै नै कतिले सम्माए, कतिले ढुङ्गा मुढाहरू हटाउँदै आफ्नो ठाउँहरू बनाइदिए। बनाएर उहाँहरूले खेती किसानहरूले गर्ने आफ्नो जीविका चलाए। तर अचम्म लाग्छ मलाई कि यो नरिवल फुटाए वापत पनि उहाँहरूले काम किन नगरेको, काम किन नभएको उहाँले स्पष्ट कहिले पनि दिनु सक्दैन। अनि पार्टीकै ठुला बडाहरूले पनि बाटो हुन्छ त, हुँदैछ त भन्ने कुरोहरू यो डाइलग सुन्दा सुन्दा हामी वाक्कै र दिक्कै भइसकेको छौँ। र अब हामीले हुन त यो पार्टीको हामी झन्डा पक्रेर गरिखाने मान्छे पनि होइन, उनीहरूको पुच्छारे पनि होइन, तर स्पष्ट हुनुपर्छ कि उहाँहरूलाई पनि कि जब उहाँहरूले डोजर लाएर, एक्सकाभेटर लाएर बाटो भत्काउनु थाल्यो भने उहाँहरूले बाटोलाई एउटा सुव्यवस्थित ढङ्गले कम्प्लिट पनि त गर्ने उहाँहरूको जिम्मेवारी बनिन्छ। र हामी चाहिँ उहाँहरूको कुरा सुनेर, उहाँहरूको ढाँट छलको कुरा सुनेर चाहिँ हामी चाहिँ यो असुविधा हामी चाहिँ झेलिबस्नु। त्यस कारणले गर्दा यो क्षेत्रमा जति पनि यस रोड सम्बन्धित
सँगै भयो।
व्यक्तिहरू, रोड सम्बन्धित जति पनि हामी भुक्ताभोगीहरू छौँ, उहाँहरूले पनि अब यसमा हामीले अब उहाँहरूलाई सोध्नुपर्ने समय आएको छ कि यो काम हुन्छ या हुँदैन, हुँदैन भने किन हुँदैन? या त डिपार्टमेन्टबाट कामै छिरेको छैन, या टेन्डर बेगारै, या त उहाँहरूले जबरजस्ती एजेन्सीहरूलाई काम गराएको पनि हुनसक्छ, भोटको निम्ति, पार्टी बचाउनको निम्ति उहाँहरूले त्यो पनि हुनसक्छ। मेरो बुझ्नुमा चाहिँ त्यही आउँछ, उहाँहरूले एजेन्सीहरूलाई प्रेसरमा जबरजस्ती यो काम लगाएको पनि हो, किनकि एजेन्सीहरू नि